नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रमेश वाग्ले। दर्शकवृन्द, हामी हरेक दिन विशेष विषयवस्तुमाथिको कुराकानी लिएर उपस्थित हुने गर्छौँ। आज हामीले निजी क्षेत्रले स्थिर सरकार बनिसकेपछि कस्तो अनुभूति गरिरहेको छ। विगतमा निजी क्षेत्रले जहिले पनि भन्ने गर्थ्यो कि सरकार अस्थिर हुन्छ, अस्थिर राजनीतिले निजी क्षेत्र व्यवसाय सङ्कटमा परिरहेको छ, यसले अलिकति फल्ने फुल्ने मौका पाइरहेको छैन भन्ने गुनासो थियो। अहिले स्थिर सरकार बनेको मात्रै होइन, केही दिन अगाडि 5 वर्षका लागि प्रधानमन्त्रीमा केपी शर्मा ओली नै रहने भन्ने अर्को स्थिरताको एउटा निर्णय भएको छ। त्यो निर्णयबाट निजी क्षेत्र कतिको उत्साही छ, आज हामी यस विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि नेपाल सिमेन्ट उत्पादक सङ्घका अध्यक्ष अनि कस्मोस सिमेन्टका पनि अध्यक्ष हुनुहुन्छ र इन्जिनियरिङ एसोसिएसनका पूर्व अध्यक्ष हुनुहुन्छ इन्जिनियर ध्रुवराज थापा, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
हस्, धन्यवाद।
मैले थोरै पृष्ठभूमिमा भने कि स्थिरता नहुँदाखेरि समस्यामा पर्यौँ निजी क्षेत्रले प्राय भन्ने कुरा यही थियो। अहिले स्थिर सरकार बनेको पनि 2 वर्ष करिब करिब पुग्न लागेको छ।
हो,
फेरि अब 2.5 वर्षमा परिवर्तन हुन्छ भन्ने अवधारणा पनि परिवर्तन भयो। अब 5 वर्ष एकजनै प्रधानमन्त्री बन्दै हुनुहुन्छ। कतिको खुसी लागेको छ यो कुरा सुन्दाखेरि चाहिँ?
अब कुरा सुन्दा खुसी नलाग्ने त कुरै भएन। अब समय समयमा खुसी आउँछ होइन, ठ्याक्क बादल खुसीको सेतो बादल सर आउँछ, तर पानी नपारिकन जान्छ भने जस्तो चाहिँ हामीलाई भइरहेछ है।
भनेको स्थिर सरकार बनेन भन्ने तपाईँहरूका विगतका गुनासो थिए नि, स्थिर बनिसकेपछि पानी परेन,
हो, पानी परेको छैन, पानी पर्ला भनिरहेछौँ, पानी पर्ला भनिरहेछौँ। जस्तो यहाँले नै भन्नुभयो हिजो अस्तिको चाहिँ कुराले चाहिँ 5 वर्ष प्रधानमन्त्री पनि स्थिर हुने भएपछि अझ हामी खुसी छौँ। अब के आउला भन्ने आशा छौँ। आशा गर्दा गर्दै फेरि के हुन्छ भने निजी क्षेत्रमा व्यवसाय व्यापार भनेको कुरा चाहिँ नि अब राजनीतिक जीवनको मा 5-10 वर्ष 2-4 वर्ष भने केही पनि हुँदैन, अनि अरू जीवनमा पनि खासै केही फरक पर्दैन होला, तर व्यावसायिक जीवनमा औद्योगिक जीवनमा एक वर्षले पनि ठुलो महत्त्व राख्छ।
प्रत्येक दिन महत्त्वका हुन्छ,
प्रत्येक दिन, प्रत्येक घन्टा, प्रत्येक सेकेन्ड महत्त्वपूर्ण हुन्छ, किनभने मिटर चढिरहेको हुन्छ, अनि ब्याङ्कको ब्याजहरू बढिरहेको हुन्छ, खर्च भइरहेको हुन्छ। त्यस कारण प्रत्येक दिन चाहिँ महत्त्वपूर्ण छ। एक वर्ष भने हाम्रो लागि ठुलो कुरा हो। एक वर्षमा कुनै उद्योग धराशायी भएर चाहिँ नि माटोमा मिल्न सक्छ है, त्यस कारणले चाहिँ धेरै माथि पनि पुग्न सक्छ।
सक्छ, अथवा त्यो धेरै माथि पनि पुग्न सक्छ।
त्यस कारणले चाहिँ बरु पुग्दाखेरि माथि त्यति माथि नपुग्ला, चढ्नलाई गाह्रो छ, ओर्लिन्छ एकपल्ट झ्यापझुप्प लाएर आज हिँडिरहेको उद्योग, चलिरहेको उद्योग 6 महिनाभित्र चाहिँ नि कोल्याप्स भएर खतम हुनसक्छ, धराशायी हुन्छ।
गाह्रो छ। होइन, भत्किने शैली त भूकम्प आएका बेलाको घर भत्के चाहिँ भत्किन्छ।
त्यस्तै हो, हरेक प्रत्येक नेपाल सरकार अथवा सरकारका निर्णयहरू र नीतिहरूले चाहिँ नि त्यस्तै आँधीबेरी ल्याउँछ निजी क्षेत्रको उसमा उद्योगहरूलाई, र त्यस्ता आँधीबेरी आउने खालका नीति नियमहरू आयो भने घरले मुलुङ ढलिहाल्छ एक सेकेन्डमा।
अब पछिल्लो पटक सरकार स्थिर बनेको छ। यो स्थिर सरकार मात्रै होइन, यो व्यवस्था परिवर्तनपछि त्यो व्यवस्थालाई कार्यान्वयन गर्न भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र कार्यान्वयन गर्न भनेको सरकार
हो हो, होइन, अब अरू सबै कुरा राम्रो छ, कुरा पनि राम्रो आइरहेछ, नीति नियमहरू पनि आउला भने, तर के भनेदेखि हामीले सोचे अनुरूप अथवा निजी क्षेत्रलाई चाहिँ उत्साहित गर्ने किसिमका, निजी क्षेत्रलाई प्रोत्साहित गर्ने किसिमका, लगानी बढ्ने किसिमका चाहिँ नीति नियमहरू भएनन्। नीति नियम ल्याउन खोजिएको हो, ल्याउन नखोजिया होइन। अब सम्माननीय प्रधानमन्त्रीज्यूले पनि प्रत्येकपल्ट भन्दाखेरि हामी पनि कहिले यता भेट्नहरू जाँदाखेरि एकदमै राम्रो पनि कुरा गर्नुभएको छ र उहाँको सोचाइ पनि राम्रो लाग्छ हामीलाई, अत्यन्त हामी आशावादी पनि छौँ। तर के भनेदेखि जो त्यो यताउता गऱ्यो के भयो, कता गोलमाल हुन्छ, नीति नियमहरू जुन आइरहेका छन् त्यो नीति नियम चाहिँ त्यति सकारात्मक र यो निजी क्षेत्र मैत्री चाहिँ भइरहेका छैनन्। निजी क्षेत्र झन्झन त्रसित हुँदैछ, झन्झन
भनेको प्रधानमन्त्री सकारात्मक हुनुहुन्छ, केही गरौँ भन्ने चाहनुहुन्छ, तर उहाँ कतै रुमलिराख्नु भएको छ।
छ, त्यस्तै जस्तो लाग्छ। अब होइन, रिजल्ट आउनु ल्याउन सकेको छैन, रिजल्ट ल्याउन सक्नु भएको छैन
अब अलिकति सकारात्मक पाटो चाहिँ एउटा अर्थतन्त्रमा अर्थशास्त्रमा PhD गर्नुभएका, राष्ट्र ब्याङ्कको नेतृत्व गरिसक्नुभएका, योजना आयोगको नेतृत्व गरिसक्नुभएका व्यक्ति अर्थमन्त्रीको कुर्सीमा हुनुहुन्छ।
होइन। अब
उहाँ आइसकेपछि निजी क्षेत्रमा राम्रै सुधार होला, निजी क्षेत्रले राम्रै प्रोत्साहित हुने मौका पाउला भन्ने टिप्पणीहरू भएका थिए नि। उद्योग वाणिज्य महासङ्घले बधाई दिनै गएको थियो, निजी क्षेत्रहरूले त्यो एक किसिमको उत्साह चाहिँ त्यति बेला छरिएको थियो।
हो, अब हो, अहिले पनि उत्साह छरिएकै छ। उहाँको विद्वतामा कुनै प्रश्नै आएन। उहाँको जुन चाहिँ नि क्षमता योग्यता छ त्यसमा पनि प्रश्न आएन, हामी प्रश्न गर्ने कुरा पनि भएन। तर के भनेदेखि मैले अघि नै पनि भने, फेरि म निवेदन के गर्न चाहन्छु भने निजी क्षेत्रलाई त रिजल्ट आउनु पर्यो। रिजल्ट नआएसम्म जस्तोसुकै नीति ल्याएर पनि जे गर्छु भनेर पनि त्यसले केही पनि गर्दैन। त्यो कुरा के भनेदेखि के भइरहेछ भन्ने कुरा त अहिले चाहिँ नि बजारमा देखिरहेछ नि त। तपाईँहरूले मिडियामा विभिन्न कार्यक्रम मार्फत हामीले सुनिरहेछौँ अथवा पत्र पत्रिकामा पढिरहेछौँ, सबैको जनबोलीको चासो छ। निजी क्षेत्र उत्साहित भएन, निजी क्षेत्र लगानी बढेन, हामी विदेशी लगानी ल्याउनेमा मात्रै फेरि अर्को कुरा के भने सरकार चाहिँ विदेशी लगानी ल्याउनमा चाहिँ बढी प्रयत्नशील भएको जस्तो देखिन्छ, सुनिन्छ।
भनेको विदेशी लगानी ल्याउने प्रयत्न गर्दै गर्दा स्वदेशी लगानीलाई प्रोत्साहन गर्न बिर्सियो?
र होइन, बिर्सिया पनि होइन, बिर्सेको होइन होला, तर के म के भनिरहेको छु भने विदेशी लगानी ल्याउनलाई प्रयत्न गर्नु ठिक छ, तर विदेशी लगानी ल्याउनलाई पनि जबसम्म स्वदेशी लगानीहरू प्रोत्साहित भएर आउँदैनन्, स्वदेशी लगानीको वातावरण बन्दैन, विदेशी लगानीहरू आउँदैनन्।
आउँदैन।
धेरै जस्ता 99% केसमा सरकारसँग डिल गरेर निजी क्षेत्रहरू आउने होइन। निजी क्षेत्रहरू आउनको लागि निजी क्षेत्रसँगै समन्वय गरेर आउँछन्। निजी क्षेत्रसँग समन्वय गर्दाखेरि यहाँको व्यवसाय हामी नै पहिला सन्तुष्ट भएन, हामीलाई वातावरण एकदम ठिक छैन, हामी झुट बोल्न त सक्दैनौँ। भोलि मसँग कोलाबोरेट गरेर गर्न चाहने कोही पार्टनरले मसँग लगानी गरेर आउँछु भनेपछि म त आइज आइज त चाहिँ नि यहाँ सबै राम्रो छ भनेर भन्न सक्ने वातावरण त हुँदैन। उसले त फेरि इभिडेन्स खोज्छ, फ्याक्ट्स एन्ड फिगर खोज्छ। फ्याक्ट्स एन्ड फिगर दिँदाखेरि हामीले दिन नसकेपछि ऊ कसरी आउँछ? र अर्को कुरा के हो भनेदेखि निजी क्षेत्रको यो के अरे लगानी जुन भित्राउने कुरा छ, निजी क्षेत्रहरू चाहिँ एकदमै चाहिँ नि उत्साहित भएर निजी क्षेत्रहरू लगाए त निजी क्षेत्र आफैले पनि धेरै लगानी ल्याउँछ नि त। निजी क्षेत्रसँग कोलाबोरेट गरेर आउने हो। अब सरकारी प्रोजेक्टमा कोही आउला बेग्लै कुरा हो, त्यो
सरकारले त नीति बनाइदिने हो, ल्याउने लगानी गराउने भनेको त निजी क्षेत्रले हो।
ल्याउने होइन। आज मलाई आवश्यक पऱ्यो भने मेरो भनौँ न एउटा सिमेन्टको कुरा गरिरहेको छौँ हामी, सिमेन्टकै कुरा मेरो उद्योगमा चाहिँ मलाई विदेशी लगानी चाहियो भनेदेखि यहाँ वातावरण छ, बजार छ, सबै कुरा छ भने त म कोसिस गर्छु नि, ल्याउँछु नि। साथीहरू ल्याए पनि नि एक दुईवटा होइन, अझै ल्याउँछन्। त्यस कारणले चाहिँ नि हाइड्रो पावरमा नै आउला, अरू इन्फ्रास्ट्रक्चर प्रोजेक्टमा पनि आउला, त्यस कारणले आउँछ। त्यस कारणले एकदमै त्यो निजी क्षेत्र के अरे विदेशी लगानी आएन भन्ने भन्दा पनि यहाँको हाम्रो औद्योगिक वातावरण, यहाँको निजी क्षेत्र लगानी मैत्री वातावरण चाहिँ तयार हुनु पर्यो। त्यस कारणले स्वदेशी पनि आउँछन्, स्वदेशी आएपछि स्वदेशी पछि पछि लाएर विदेशी आफै आउँछन्,
भनेको सरकारले यदि लगानी बढाउने हो भने निजी क्षेत्रलाई म लगानी गर्न चाहन्छु, नाफा कमाउने सुनिश्चितता पनि छ, लगानीको वातावरण पनि छ, खालि लगानीको कमी छ भन्ने महसुस गराइदिए पुग्यो।
पुग्यो। हो हो, नाफा सुनिश्चितता पनि आफैले गर्छन्, वातावरण बनाइदिनु पर्यो।
त्यति भयो भनेदेखि खोज्न थाल्छन् निजी क्षेत्रहरूले, बनाइदिनु पर्यो।
अब अहिले हो त्यही त होइन, नाफा सुनिश्चित
होइन, वातावरण छ भने न नाफा सुनिश्चित हुन्छ होइन। अहिले अलिकति प्राविधिक कुरो, सरकारले विद्युत प्राधिकरणले केही दिन अगाडि मात्रै आएको समाचार बढी खपत गर्नका लागि भनेर सूचना आह्वान गरिरहेछ।
हो, एकातिर
तपाईँहरू उद्योगीहरूले चाहिँ डेडिकेटेड लाइनमा अलिकति बढी शुल्क तिरिराख्नु भएको छ होइन?
धेरै बढी तिरेको छैनौँ, माग गरिरहेछ, हामी तिर्न सक्दैनौँ भनिरहेछौँ। तिर्न सक्ने कुरै आउँदैन, त्यो तिर्ने कुरा पनि होइन, तिर्न सकिने कुरा पनि होइन त्यो डेडिकेटेड शुल्क। त्योभन्दा बढी अझ जाउँ विद्युतको कुरा आएपछि एकातिर सरकारले के भनिरहेछ भनेदेखि खपत बढाउनु पऱ्यो, अब अझै बढ्दैछ बढ्दैछ, भर्खर अस्ति 3-4 दिन पहिला 60 मेगावाट बढ्यो, यो वर्ष नै 100-200 मेगावाट अरू बढ्दैछ, तामाकोसी आएपछि अझ बढ्छ होइन।
बढ्यो, बढ्छ,
अब हामीसँग यथेष्ट रूपमा विद्युत हुन्छ, उता बढाउने चुला चम्का पनि ग्यास हटाएर चाहिँ नि हिटर ल्याउने भन्ने कार्यक्रम छ। अब अहिले भर्खरै तपाईँले चाहिँ नि त्यो डेडिकेटेड लाइनको कुरा म अलिकति पछि आउँछु। डेडिकेटेड लाइनभन्दा अगाडि चाहिँ अहिले विद्युत प्राधिकरणले उद्योगीहरूलाई चाहिँ 15% चाहिँ यो मूल्य वृद्धि गर्नुपर्छ भनेर चाहिँ प्रस्ताव लगिरहेछ यो आयोगमा, के अरे विद्युत नियमन आयोगमा है।
प्रस्ताव लगाएको छ, शुल्क निर्धारण
अब भनौँ न अहिलेको हिसाबले 25%भन्दा बढी चाहिँ नि विद्युत खपत गर्ने ग्राहक उद्योगहरू 25%, यो ठुला उद्योग सिमेन्ट डन्डी धागो उद्योगहरू मात्रै। अब त्यसले चाहिँ नि अब 15% चाहिँ मूल्य वृद्धि गर्यो भने त्यसले अब बढाउँछ कि घटाउँछ, अनि यसले चाहिँ बजार भाउ घटाउँछ कि बढाउँछ? सिमेन्टकोमा विद्युतको भाउ चाहिँ 15% बढेपछि 2% 3% त सिमेन्टको भाउ पनि वृद्धि हुने भयो होइन।
हुने भयो।
अनि त्यसपछि भोलि गर्दा गर्दा अब अहिले हामी नै कुरा के गर्न लागिसक्यौँ भने भोलि चाहिँ अरू क्रुड ओइल ल्याएर अथवा चाहिँ नि यो अरू आयलले चाहिँ नि फर्नेस आयलहरू लगाएर चाहिँ जेनेरेट गर्दा अथवा चाहिँ कोइला ल्याएर गर्दाखेरि योभन्दा सस्तो पर्छ भनेर हामी अप्सन हेर्न लागिसक्यौँ। किन त्यो महँगो भने कसरी चलाउने? सरकारले यहाँ उत्पादन गरेर धेरै दिन्छु भनेर त भएन,
ए भनेको एकातिर खपत बढाउनु भनेर सूचना जारी गरिरहेको छ, अर्कातिर खपत शून्यतिर जाने हो कि उद्योगतिर चाहिँ भन्ने डर पनि कायम छ।
बढाउने हो खपत शून्यतिर जाने हो भने अस्ति त हामी त विद्युत प्राधिकरणको एमडी साहबसँग भेटेको, अब हामी त साँचो बुझाउने तर्खरमा छौँ, अब पहिला तपाईँलाई नै भेटौँ भनेर आएको, त्यसपछि अन्य निकायहरूमा जान्छौँ भनेर पनि गयौँ है। त्यो हामी त्यसो
त्यसो भन्दाखेरि कुलमान घिसिङले के जवाफ दिनुभयो?
होइन, अब हाम्रो तर्फबाट चाहिँ हेर्नुहोस्, हाम्रो लागत छ, लागत बढी छ, हामी के गर्न सक्छौँ र सरकारले दिनु पऱ्यो भन्नुभयो। सरकारको ढोका घचघच्याउनु पऱ्यो। हामीलाई त अब मेरो लागतै बढी छ, तपाईँहरूसँग बढी नलिकन मलाई उपाय छैन, हामी बाँच्दैनौँ, त्यस कारणले सरकारको ढोका घचघच्याउनुहोस् भन्नुभयो उहाँले।
अब मबाट केही हुँदैन भनिदिनु
मबाट चाहिँ के गर्न सक्छु र भनेर भन्नुभयो। सिङ्गो कुलमानले चाहिँ सबै थाम्ने त होइन भनेर भन्नुभयो होइन।
होइन।
अब कसले दिने के दिने ठिक छ, सरकारसँग समन्वय गर्नु पऱ्यो, मन्त्री हुनुहुन्छ, सरकारी निकाय हो एक किसिमले चाहिँ विद्युत प्राधिकरण
अहिलेको करेन्ट अवस्थामा चाहिँ हामी सिमेन्टमा आत्मनिर्भर छौँ होइन?
पूर्ण रूपमा आत्मनिर्भर छौँ, अझ बढी छ हामीसँग क्षमता।
हामीले त्यो निर्यात गरिरहेछौँ कि त्यो वेस्टेज भइरहेछ?
निर्यात कहाँ गर्न पाउनु? निर्यात गर्ने चाहिँ नि अब यसपालि फेरि त्यो कुरा गर्दाखेरि गत सालको नीति तथा कार्यक्रम पहिला आयो, बजेट आउनुभन्दा पहिला, त्यसमा सिमेन्टलाई निर्यातमूलक वस्तुमा राखियो होइन। राष्ट्रपतिज्यूले, सम्माननीय राष्ट्रपतिज्यूले चाहिँ जुन नीति तथा कार्यक्रम घोषणा गर्नुभयो त्यसमा आयो, हामी अत्यन्तै खुसी भयौँ।
नीति तथा कार्यक्रम प्रस्तुत गर्दा
हामी एक दिन भेटेर साथीभाइहरू चाहिँ नि अलि एकदम उत्साहका कुराहरू पनि गऱ्यौँ, ल है अब चाहिँ यसपालि हामी पनि लाग्नुपर्छ, सिमेन्ट चाहिँ निर्यात गर्नुपर्छ, हामी पनि राम्रो हुनुपर्छ, देशलाई पनि राम्रो बनाउनुपर्छ भन्ने कुरा लाग्यौँ। केही दिनपछि बजेट आयो, बजेटमा त्यस्ता त्यो सबै चाहिँ उत्साहहरू बजेटले त्यस के आएन, मरेर गयो। त्यसपछि पछि आएका नीति नियमहरू, अरू जुन कार्यक्रमहरू आए, नीति नियमहरू आए, ती त झन्झन चाहिँ नि निर्यात गर्ने होइन कि निर्यात चाहिँ बन्द गर्ने खालको, उत्पादन खालको घटाउने खाले आयो।
उत्पादनलाई नै घटाउने खालका चाहिँ होइन।
किनभनेदेखि
यसमा चाहिँ त मैले अलिकति यो सिमेन्टकै विषयमा प्रवेश गर्न खोजेँ। अहिले नै उत्पादन हाम्रो मागभन्दा बढी उत्पादन भइरहेको छ।
छ
अब केही समय पछाडि वंशी जस्ता सिमेन्ट उद्योगहरू छन् जसको उत्पादन क्षमता निकै बढी छ होइन?
अझै बढाउँदैछन्।
अब ती उत्पादनहरू चाहिँ के गर्ने त्यसपछि?
अब हेर्नुहोस्, दुईवटा उपाय छ। अब सिमेन्टको कुरा गर्दाखेरि पर्टिकुलरली अहिले त्यो डेडिकेटेड लाइनको कुरा अलिकति गर्नुपर्छ, म फेरि पछि आउँला, तपाईँले सिमेन्टको कुरा निकालिहाल्नुभयो। अब यो सिमेन्ट चाहिँ 2 वर्षभित्र, आज हामी 2076-77 छौँ होइन, 77-78 को असार मसान्तभित्रमा हामीसँग सिमेन्ट हामीलाई चाहिने भन्दा 2 गुणा बढी सिमेन्ट, 2 गुणा बढी क्लिङ्कर चाहिँ हामीसँग उत्पादन क्षमता हुन्छ।
हुन्छ,
यानि कि एभरेजमा सबै इन्डस्ट्रीले 50% चलाउनु पर्ने हुन्छ। 50% चलाउँदाखेरि ब्रेक इभेन हुन गाह्रो छ, ब्रेक इभेन पनि हुँदैन, लसमा हुन्छ। 60% जति चल्यो भने बल्ल ब्रेक इभेनमा आउँछ।
आउँछ।
त्यससँग हामीसँग दुईवटा मात्रै विकल्प छ, या त केही उद्योगहरू धराशायी भएर बन्द हुने भए, या त हामीले चाहिँ आन्तरिक खपत यति बढाउनु पऱ्यो कि त्यो चाहिँ नि हाम्रो 60% 70%सम्म उत्पादन क्षमता चाहिँ नि मा चलाउन सक्ने स्थिति आउनु पऱ्यो, या हामीले एक्सपोर्ट गर्नु पऱ्यो। त्यो तिनटै कुरा
भनेको त परिस्थिति कस्तो देखियो भनेदेखि केही समय अगाडि चाउचाउ उद्योगहरू थिए नि, अहिले चाहिँ केही थोरै चाउचाउ उद्योगहरू मात्रै अस्तित्वमा छन्, त्यसमा पनि मूल अस्तित्वमा रहेको त एउटा मात्रै छ भन्दा हुन्छ।
हो, त्यस्तै छ। हो,
भोलि सिमेन्टको पनि त्यस्तै दुर्दशा आउन सक्छ
त्यस्तै दुर्दशा आउन सक्ने छाँटकाँट देखिसक्यो। र नेपालमा फेरि के भने अब पञ्चायतको बारेमा त कुरा नगरौँ, प्रजातन्त्र लोकतन्त्रको पुनर्स्थापनापछि 46 सालपछिको 47 सालपछि जुन उद्योगहरू आए, जति पनि उद्योगहरू आए, यहाँ के भनेदेखि उत्साहित भए आए, अलिकति राम्रो देख्यो, बजार देख्यो, मुनाफा देख्यो, लगानी गरे होइन। त्यो सबै उद्योगहरू गलैँचा भन्नुहोस्, कार्पेट के अरे कार्पेट भन्नुहोस्, पस्मिना भन्नुहोस्, गार्मेन्ट भन्नुहोस्, घिउ तेल भन्नुहोस्, रियल इस्टेट भन्नुहोस्, अब अहिले सिमेन्ट डन्डी होइन, जुन किसिमले आएर आएर एकदम ग्राफ माथि जान्छ, एउटा स्याचुरेसनमा पुग्छ, अनि सरकारले पनि कुनै सपोर्ट गर्दैन, अनि त्यस्तै नीतिहरू ल्याउँछ, सबैको आँखा त्यसमै पर्छ, ती धराशयी भएर जान्छ।
अनि दुर्घटनामा जान्छ।
त्यसो भएपछि देशै डगमगाउँछ, देशको अर्थतन्त्र नै डगमगाउँछ। आज सिमेन्ट र डन्डीको क्षेत्रको त्यही हालत छ।
भनेको आज हामी सिमेन्ट र डन्डीमा आत्मनिर्भर भयौँ भनेर खुसी मनाउने परिस्थितिमा पुगेका छैनौँ।
छैन छैन छैन। अब हामी दुखित हुँदैछौँ। अब हामीले यो सिमेन्टमा चाहिँ वास्तवमा चाहिँ एकदम सिमेन्टमा जुन किसिमले चाहिँ हामीले चाहिँ नि प्रगति गऱ्यौँ नि, त्यो संसारकै उदाहरणीय कुरा हो। म थुप्रै देशमा अस्ति भर्खर पनि मैले बङ्गलादेशमा गएर एउटा पेपर प्रेजेन्ट गरेर आएको थिएँ, थुप्रै देशमा बेला बेला गइरहन्छु। उनीहरू हाम्रो प्रगति 15 वर्ष 16 वर्षको निजी क्षेत्रको इन्भल्भमेन्टमा, अझ भन्ने हो भनेदेखि खासै गरेर 10 वर्षको यो भनौँ न अब द्वन्द्वकाल पछिको अवस्थामा 62-63 पछिको स्थितिलाई लिएर हामीले जुन विकास गऱ्यौँ, त्यो विकास हामीले अलमोस्ट जिरोबाट 85% 90% सिमेन्ट आयात गर्ने ठाउँबाट हामी चाहिँ नि यो स्थितिमा पुग्दाखेरि यो एक अत्यन्तै उत्साहितपूर्ण विकास हो। तर त्यो विकासलाई कायम राख्न नसकिने भयो,
तर हाम्रो चाहिँ भएका कुराको संरक्षण गर्न नसक्ने एउटा बानी चाहिँ छ।
नसक्ने हो।
अब अहिले पनि यत्रा सिमेन्टहरू फस्टाएर गएका छन्, उदयपुर सिमेन्ट झन्झन दुब्लाउँदै गएको जस्तो छ।
अहिलेसम्म त दुब्लाएको छैन, राम्रै भएको छ भनौँ 1-2 वर्षसम्म। अब चाहिँ नि दुब्लो चलाएको छैन, त्यो त कहिले पनि चलाएको छैन।
उसले पनि पुरा क्षमतामा चाहिँ काम गर्न सकेन भनेर समाचारहरू बनिरहेकै छन्।
त्यो त उदयपुर हेटौँडा सिमेन्टले हेर्नुहोस्। अब अर्को एउटा साँच्ची नै भन्ने हो भने निजी क्षेत्रमा हामी नियम कानुन त सबै त्यही लाग्छ उहाँहरूलाई, अझ प्रिभिलेज छ उहाँहरूलाई होइन, सरकारी क्षेत्रका उद्योगहरूलाई। हामी मरिमेटेर टाउको फुटाएर 24 घन्टा रगडपट्टि लाउँदाखेरि त चलाउन सकेका छैन उद्योगहरू, यस्तो गाह्रो भइरहेछ। भनेपछि सरकारी क्षेत्रमा विभिन्न किसिमका हस्तक्षेप, विभिन्न किसिमका नियम कानुन, विभिन्न किसिमका चाहिँ नि यो प्रतिबन्धभित्र बस्न पर्दाखेरि अवश्य पनि गाह्रो छ सरकारलाई उद्योग चलाउन।
त्यति मात्रै नभएर कमिसनदेखि जीएम नियुक्तिका कुरादेखि होइन,
अब त्यो के के होला त्यो म अहिले यहाँ किन म किन भनौँ, त्यो मेरो क्षेत्र परेन होइन। अब मैले त्यसमा भन्नुभन्दा पनि गाह्रो निकै छ। त्यस कारणले निजी क्षेत्रले पनि चलाउन नसकेको गाह्रो भएको अवस्थामा पक्कै पनि गाह्रो छ। सरकारी क्षेत्रले अहिले उद्योग चलाएर चल्दैन, अब मेरो विचारमा कुनै पनि उद्योग चलाउन सक्दैन।
भनेको कतिन्जेल चल्छन् त्यसपछि बन्द हुनेपट्टि बाटो जान्छ।
त्यो अब त्योभन्दा बरु पहिल्यै चाहिँ नि केही व्यवस्थापन गऱ्यो भने उचित हुन्छ होला मेरो विचारमा त।
तपाईँको सुझाव हुन त निजी क्षेत्रको साइडबाट दिने सुझाव यस्तै हो भन्ने लाग्ला होइन?
होइन, त्यो त लाग्ला होइन, तर तथ्य त्यही हो, यथार्थ त्यही हो।
भोलि तपाईँको यथार्थलाई चाहिँ गलत साबित गरिदिउन्, त्यो कामना गरौँ होइन?
गरिदिउँ त्यो हामीलाई पनि खुसीको कुरा हो, किनभने राष्ट्रको केही कुरा राम्रो भयो भने त्यो त्यसमा काहीँ न काहीँ मेरो पनि सेयर हुन्छ नि, मेरो पनि त हुन्छ, राम्रै हुन्छ होइन।
अब चाहिँ त्यो सिमेन्ट उद्योगलाई चल्नका लागि यो डेडिकेटेड लाइनको प्रस्ताव छ नि, यो प्रस्तावको सन्दर्भमा तपाईँले अघि आउँछ आउँछ भनिराखेको मैले
हो। अब डेडिकेटेड लाइनको कुरामा हेर्नुहोस् कस्तो भने यो डेडिकेटेड लाइनको धेरै विस्तार गरेर मैले पर्छ जस्तो लाग्दैन। अहिले त सबै जनताहरूले पनि बुझिसक्नु भएको छ, तपाईँहरू मिडियाहरूले पनि पहिला बुझ्नु भएको थिएन। पहिला यो आउँदाखेरि के कुरा आयो भनेदेखि ए उद्योगहरूले त पैसा नतिरिकन चाहिँ बिजुली चलाएर छ नि क्या, यत्रो वर्षमा जनतालाई यस्तो मारमा पारेर बत्ती पनि लिने पैसा पनि नतिर्ने गरेका छन् भन्ने कुरा आम सञ्चार माध्यममा पनि त्यस्तो परेको थियो केही दिनलाई, र आम जनतामा त निकै दिनसम्म पर्यो, र आम राजनीतिक नेताजीहरूमाथि त्यस्तै परेको थियो। तर अहिले यथार्थ सङ्लिँदै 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 गएको छ। हिजो कान्तिपुरमा धेरै कुरा प्रश्न भएको छ, त्यसले पनि प्रश्न पारे होला, पत्रिकामा पनि पढेको थिएँ, र विभिन्न किसिमको तपाईँहरूकै सञ्चार माध्यमबाट अहिले आउँदाखेरि प्रश्न भएको छ। यो कुरा के हो भने हामीले पैसा नतिरे होइन, हामीले जति बिजुली प्रयोग गरेका छौँ, जुन बेलामा प्रयोग गरेका छौँ त्यो बेलामा त्यही महिनामा प्रयोग गरेर हामीले चाहिँ नि नियमअनुसार पाउने छुट 2% चाहिँ नि 99% उद्योगहरूले 2% छुट लिएर बत्ती बुझाउँछन्, किनभने करोडौँ करोडको बिल हुन्छ, 2% भनेको पनि लाखौँ हुन्छ। हामीले मेरो 3 करोड 4 करोड बिल बुझाउँदा त मलाई 8 लाख हुन्छ नि मैले टाइममा बुझाउँदाखेरि, भनेपछि त्यो म छोड्न चाहन्न। त्यतिले त मेरो चाहिँ कतिजनाको तलब पुग्छ होइन, कति ओभर कस्ट पुग्छ भनेपछि सबैले बुझाइरहेछन्। अब यो हताशमा आएर के भने 4 वर्ष अगाडि चाहिँ तँलाई त हामीले डेडिकेटेड लाइन भनेको थियौँ, डेडिकेटेड लाइनले बापत तैँले यति पैसा तिर्नुपर्छ भनेर यति पैसा यो 65% बढी तिर्नुपर्छ, हामीले त लिन भुलेछौँ, बिलिङ गर्न भुलेछौँ।
भनेको कुलमान घिसिङ नै आइसकेपछि
कुलमानजी आइसक्यो, यो कुलमानजी आउनुभन्दा पहिला त्यो नियम आएको रहेछ, विनियम, उहाँहरूको आन्तरिक विनियम, आन्तरिक विनियम भने त नेपाल सरकारको ऐन कानुन होइन नि, हामीले जान्न पर्दैन, जान्न जरुरी छ भन्ने छैन नि। ग्राहक सबै ग्राहकले सबै ग्राहकलाई पठाउनु होइन, एउटा कार्यान्वयन ठिक छ, कार्यान्वयन त्यति बेला गरे भए पनि हामीलाई पठाउनु पर्यो, जानकारी दिनु पर्यो, तेरो बढ्दैछ भन्नु पर्यो, हामी लिन्थ्यौँ लिँदैन थियौँ, बन्द गर्थ्यौँ होइन।
त्यो त उहाँहरूले नियम कसरी कार्यान्वयन गर्ने भनेर बनाउने कुरा।
अथवा ठिक छ तिर्न परेको खण्डमा पनि त्यो तिरेको त्यो कस्टहरू हामी सबै चाहिँ आफ्नो चाहिँ माल वस्तुमा चाहिँ नि लागतमा जोडेर हामी बेच्थ्यौँ है। यो सबै कुरा फरफारक भएपछि 4 वर्ष पहिला चाहिँ नि हामीले भुल गरेछौँ रे। फेरि 10,000 कर्मचारी छ भन्नुहुन्छ, 10,000 कर्मचारीमा मेरो विचारमा 8,000 कर्मचारी त्यही महसुल उठाउने काममै लागेको छ होला होइन। त्यो कर्मचारी सबैले चाहिँ नि केही वास्ता भएन, कर्मचारीले के पनि गरेनन्, विनियम पनि त्यही थियो, त्यो 4 वर्ष पहिल्यै थियो, के पनि थाहा भएन उहाँहरूलाई। 4 वर्ष अगाडि पाएर ए हामीलाई त तिमीहरूसँग 65% बढी लिनुपर्ने थियो, हामीले त नलिकन राखेको छौँ, बिल बनाएनछौँ, अहिले चाहिँ तिर भनेर आयो।
भनेपछि त
त्यसका प्रावधान के छन् त्यो पनि वास्ता छैन फेरि भनेर ठाडो ठाडो आदेश चाहिँ नि हुकुमी शासन जस्तो चाहिँ नि एउटा आयो होइन, नभए जेसो गर भन्ने कुरा आयो। अब यस्तो किसिमको चाहिँ तपाईँ अब म एउटा घर भाडामा बसिरहेको छु, 4 वर्षदेखि बसिरहेको छु, अनि 4 वर्षपछि आएर घरपेटीले पनि अहिले 25,000तिर बसिरहेको छु, 50,000 ए तैँले त पानी पनि चलाएको छस्, पानी तँलाई त डेडिकेटेड पानीको लाइन दिएर छु मैले, त्यसो पानी पनि आएको छ, तेरो घरमा नेट पनि राखिदिएको छु, यो डिस टिभी पनि छ, सबै कुरा छ, त 50,000 लिनु पनि मैले त बिर्सिछु त भन्ने हेर्न, ल अहिले त तिर त भनेर 4 वर्षको भाडा चाहिँ नि डबल तिर भने जस्तो कुरा आयो त।
सुरुमा बसेकै दिनदेखि नै यति भाडा लाग्छ भने त्यो त एग्रिमेन्ट रद्द गरेर हिँडिदिन्छ।
एग्रिमेन्टै छैन त्यो, 25,000को एग्रिमेन्ट गरेको छ, 25,000 तिरिरहेछौँ फेरि महिनै पछि
त्यही 25,000को पनि एग्रिमेन्ट रद्द गरिदिन्छ नि होइन, 4 वर्षपछि त्यस्तो कुरा गरेन।
रद्द गर्छन्, गर्दैन त, त्यस्तो किसिमको हो यो। त्यस कारणले चाहिँ हुँदै नहुने नन इस्युलाई इस्यु बनाएर यो कुरा आइरहेछ। त्यो चाहिँ फेरि त्यो एमाउन्ट यस्तो छैन, कुनै पनि हालतमा स्वीकार्य छैन, एउटा कुरा स्वीकार्य छैन, अरू कुरा स्वीकार गर्न सक्ने ठाउँ पनि छैन कि त्यसमा।
त्यो तपाईँहरूका तर्फबाट स्वीकार्य छैन।
अब त्यो एमाउन्ट जस्तो भनौँ न, नेपाल सरकार हो, आफ्नै सरकार हो, आफ्नै देश हो, ल केही हामीले सहयोग गरेर हुन्छ त भनौँ भने 2-4 लाख 10-20 लाखको कुरा थियो। अब भनेदेखि चाहिँ मान्छेले उद्योगीले यति कराउँदैन थिए, तिर्दिन्थे है। अब यो त उद्योग बेच्दा पनि तिर्न नसक्ने चाहिँ नि एमाउन्ट आएको छ फेरि त्यो एमाउन्ट चाहिँ नि भनौँ न वर्षको चाहिँ
अब तपाईँले यो हुकुमी शैली भयो भन्नुभयो नि, अहिले केही बजारमा टिप्पणी के सुनिन्छ भनेदेखि सरकारको शैलीमाथि पनि त्यस्तै खालका टिप्पणीहरू हुन्छन्। त्यो निजी क्षेत्रले महसुस गरेको छ अथवा यो विपक्षीहरूले गर्ने टिप्पणी मात्रै हो?
अब हेर्नुहोस्, यो सरकारको निजी क्षेत्रको उसमा त्यसो हुकुमी शैलीको त्यस्तो त अब हामीलाई त्यति भान भएको छैन। जुन नियम कानुन आइरहेका छन्, पोलिसी आइरहेका छन्, त्यो चाहिँ नि हामी यो वातावरण के अरे निजी क्षेत्र मैत्री छैन, नीति नै त्यो हुकुमी शैलीमा आएको भनेर त भन्न मिल्दैन। ऐन नियम कानुनहरू आएकोलाई ल्याउँदै हुनुहुन्छ, तर चाहिँ कुनै पनि किसिमका नीति नियमले हामीलाई उत्साहित गरेको छैन। अब एउटा मात्रै मलाई एकदम खुसी लाग्यो, हिजो बेलुका मात्रै मैले अनलाइन मिडियामा पढेको थिएँ, सायद आजदेखि अब आउँछ होला, अर्थ मन्त्रालयमा एउटा चाहिँ नि टिमै बनाएर अध्ययन गर्ने किन लगानी, जस्तो मैले त्यसमै के पढेँ, 2 वर्षदेखि स्वदेशी लगानी पनि बढेको छैन, जुन नयाँ उद्योगहरूमा पनि लगानी गरेको छैन, स्वदेशी लगानीकर्ताको कुरा गर्दैछु, विदेशी कुरा गरेको छैन, अनि भएको उद्योगलाई पनि विस्तार गरेका छैनन्, त्यस कारण लगानी एकदमै न्यून भयो। बाहिरको त आउने कुरा छ, स्वदेशी लगानी यस्तो भयो, किन भयो भन्ने कुरा चाहिँ हामीले चाहिँ नि यो अध्ययन गर्ने भनेर टिम बनेको छ अरे। अनि अन्तशुल्कमा चाहिँ नि विशेष फेरबदल दिएर सहुलियत दिने, करका दायराहरू पनि चेन्ज गरेर चाहिँ अलिकति सहुलियत दिने, के गर्ने, लगानी गर्नलाई त्यही उद्योगमा चाहिँ विस्तार गर्ने मान्छेलाई चाहिँ अलिकति कर सहुलियत दिने भन्ने कुराहरू आएछन् भन्ने कुरा सुनेको छु।
होइन,
यो अत्यन्तै सकारात्मक कुरा हो। आज अहिले त्यहाँ एफए हो हुन्छ कि भन्ने आज मात्रै म एउटा त्यही सम्बन्धी नै हामी व्यवसाय सम्बन्धी मिटिङ गरेर आएको, आशावादी छौँ।
अध्ययन गर्यो भने थाहा पाउला, थाहा पाएपछि केही सुधार गर्ला, तपाईँहरूको अपेक्षा चाहिँ। तर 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 त्यो morning shows the day भन्छन् नि, करको दायरा खोज्ने होइन कि बढाउने होइन कि दर बढाउने नीति स्थानीय तहदेखि सङ्घसम्म लागिरहेको छ।
हो,
यसले लगानी मैत्री वातावरण बनाउँछ?
कुनै पनि हातमा बनाउँदैन। अब हेर्नुहोस्, त्यस्तोले बनाउँदैन होइन। अब कर त उद्योग बढेपछि त कर आफै बढ्छ नि होइन। र फेरि अर्को कुरा, उद्योगीले उद्योग गर्न पायो भने त्यो लगानी त कहाँ लान्छ, अर्को उद्योग खोल्छ, त्यसमै विस्तार गर्छ, भएसम्म कहीँ पैसा त माटोमा पुरेर राख्दैन नि पैसा।
हो, लगानीकर्ताले चाहिँ नियमअनुसार नियमका प्रक्रियाहरू पुरा गरेर भन्दा सत्तामा बस्नेहरूको मनस्थितिलाई चित्त बुझाइसकेपछि मात्रै लगानी गर्न सजिलो गरी पाउँछ, यो खालको वातावरणले चाहिँ निरुत्साहित गरिरहेको छ भन्ने टिप्पणीहरू यदा कदा हुने गर्छन्।
अब मलाई त त्यस्तो पनि अहिले भनौँ न, अब यो पहिला जस्तो परापूर्वकालमा जस्तो आज 10-20 वर्ष 50 वर्ष पहिला जस्तो छैन अहिले। त्यो कुरा पनि मलाई त्यति विश्वास लाग्दैन। अब हेर्नुहोस्, अपवाद भने सबै कुरा सबै ठाउँमा छ।
छ।
अब कोहीले एप्रोचमा विशेष आफ्नो एप्रोच भएको ठाउँमा यो फेभरेटिजम नेपोटिजम भन्ने कुरा युरोप अमेरिकामा पनि छ, काहीँ न केही होला अपवादको रूपमा, तर जेनरलमा त्यो पनि होइन, नीति नियम नै ठिक भएन जेनरलमा चाहिँ।
होइन, केही समय अगाडि ज्योति ग्रुपका अध्यक्ष
त्यस्तै कुराले त भन्दैछु, हतोत्साहित भएको छ
थुनामा पर्नु, मुद्दा थियो देवानी, अभियोग लाग्यो फौजदारी, अनि लगभग एक महिना त थुनामै बस्नुपर्ने परिस्थिति बन्यो।
फौजदारी। 10, 15, 15, 20 दिन बस्नु
त्यो पनि बाहिरबाट आउँदै गर्दा विमानस्थलबाट पक्राउ गरेर।
पक्राउ पऱ्यो।
निजी क्षेत्रले विज्ञप्ति विरोधमा विज्ञप्ति चाहिँ जारी गरौँ, थप आवाज उठाउने आँट गरेन, अलि डराइराखेको छ निजी क्षेत्र।
किन अब हामी न्यु रोडमा गएर हामीले चाहिँ नि जुलुस पनि निकाल्यौँ नि, विरोध सभा पनि गऱ्यौँ नि, त्यतिसम्म नि गऱ्यौँ। त्यसपछि त्यो कुरा मिल्यो, त्यसपछि सुनवाई, अब सुनवाई भयो त के भन्ने, अब मेलमिलाप भयो, कुरा टुङ्गियो भनौँ न जे होस्।
त्यसपछि पनि सुनवाई भएन।
अब त्यस्तै कारणले गर्दाखेरि हतोत्साही हुन्छ। जस्तो भनौँ न, एउटा कुनै व्यापारीको हैसियत कति हो, उसले कति कर तिर्छ वर्षको, त्यो कर तिर्ने बराबरको भन्दा नि कम रकममा उसको वाद विवाद परेको छ भनेदेखि त त्यसको समाधान हुन्छ नि। र अर्को कुरा हाम्रो माग के हो भनेदेखि अर्थमन्त्रीज्यूसँग नि हामीले रिक्वेस्ट गऱ्यौँ, अर्थमन्त्रीज्यूले अहिले भनिरहनु भएको छ आर्थिक कुरामा चाहिँ नि केही तलमाथि पऱ्यो, गल्ती हुन्छ नि त काम गर्दाखेरि, नियम कानुन जति मान्दाखेरि त गल्ती हुन्छ, घरमा पनि गल्ती हुन्छ, व्यवसायमा पनि गल्ती होइन।
गल्ती नहुने त कामै नगरेपछि मात्रै हो,
अब गल्ती हुँदाखेरि फाइनेन्सियल कारोबार गल्ती भयो भने त फाइनेन्सियल कारोबारको सजाय त फाइनेन्सियलमै हुनुपर्छ नि त, लगेर थुन्ने हो र होइन।
हुनु पर्यो।
1 करोड रुपियाँ तपाईँ व्यक्तिगत निजी चाहिँ नि कर बुझाउनुहुन्छ भने तपाईँलाई 10 लाखको कुरा चाहिँ एउटा केही तपाईँले गल्ती गर्नु भएको छ भने तपाईँलाई लगेर थुन्ने अर्थ लाग्दैन, अनि थुन्ने हो र।
तिर्न सक्ने क्षमता छैन भन्ने अर्थ त लाग्दैन त्यसले त।
अनि चाहिँ किन हेर्नुहोस्, व्यवसायले व्यवसाय गर्ने भने यहाँ एउटा गलत सबैको मानसिकता के भएको छ भनेदेखि यो पैसा कमाउनलाई गरे, ठग्नलाई गरे, चोर गरे भन्ने भएको छ होइन।
हो, म आउन खोज्दै थिएँ, निजी क्षेत्रप्रति सर्वसाधारणको बुझाइ चाहिँ के छ भनेदेखि यिनीहरू राज्यलाई तिर्नुपर्ने कर तिर्दैनन्, बरु राजनीतिक पार्टीका नेताहरूलाई चुनाव लड्ने खर्च दिन्छन् र त्यसबाट वञ्चित हुन्छन्।
बुझाइ त्यो छ, दिन्छन् त्यो।
उनीहरू राज्यका लागि इमान्दार छैन, उनीहरू व्यक्तिगत लाभका लागि व्यक्तिलाई सेवा गर्छन् र उम्किन खोज्छन्। यो बुझाइबाट बाहिर निस्किन निजी क्षेत्रलाई गाह्रो भइरहेको छैन।
तर निजी क्षेत्रलाई त्यो बुझाउनलाई हामीले सकिरहेको छैनौँ कि, र बुझाउनलाई कोहीलाई बुझाउन सकेका छैनौँ, जनतालाई अब बुझाउन गाह्रो भइरहेको होला, जनतालाई हामीले पनि बुझाउनुपर्छ। तर जस्तो भनौँ न, यहाँहरू जस्तो सञ्चार माध्यमले चाहिँ त्यो कुरा बुझाइदिनु पऱ्यो, सञ्चार माध्यम नै हो सबैभन्दा ठुलो कुरा त। र ब्युरोक्रेसीलाई र राजनीतिक दलका चाहिँ नि नेताजीहरूलाई चाहिँ बुझाउन गाह्रो पऱ्यो, किनभने
होइन, जसरी अर्थ मन्त्रालयले चाहिँ लगानी किन बढेन भनेर छानबिन गर्न अध्ययन गर्न समिति बनाउन खोज्दैछ भन्नुभयो नि, त्यसै गरी नागरिकमा किन यस्तो नेगेटिभ मेसेज चाहिँ फैलिरहेको छ भन्ने कुरामा तपाईँहरू कहिले काहीँ घोत्लिनु भएको छ?
होइन, नागरिकमै फैला छ भन्ने मलाई लाग्दैन। हेर्नुहोस् होइन, सबै आम जनमानसमा अब यो त के भने मिडियाबाट, अब सरकारको विभिन्न व्यक्तिहरूबाट, अब मन्त्रीज्यूहरूबाट, सांसदज्यूहरूबाट त्यस्तो कुराहरू आएपछि उनीहरूले यस्तो रहेछ भनेर बुझ्ने हो नि। अब हेर्नुहोस्, व्यवसाय भनेको कुनै पनि उद्योग भनेको पेसा हो नि त। हामी व्यवसायीको निजी क्षेत्रको पेसा हो यो। हामी आफ्नो पेसालाई बढाउन चाहन्छौँ, पैसा मात्रै कमाउने होइन। पैसा कमाउने त जति भनौँ न, प्रत्येक व्यापारीले मलाई लाग्छ उद्योग धन्दामा जति पैसा लगाएको छ, व्यापारमा जति पैसा लगाएको छ, त्यो पैसा चाहिँ ब्याङ्कमा राखेर खाने हो भने अहिलेको भन्दा धेरै आरामपूर्वकको जिन्दगी बिताउन सक्ने अवस्था छ।
लगभग अर्ब लगानी गर्ने व्यक्तिले अर्ब चाहिँ ब्याङ्कमा राख्ने हो भनेदेखि त मुद्दतीमा त राम्रै पैसा आउँछ।
अरब के कुरा तपाईँ हेर्नुहोस् न ल, नेपालमा कति नै खर्च गर्ने ठाउँ पनि के छ र होइन? तपाईँ चाहिँ नि 10 करोड रुपियाँ ब्याङ्कमा राखिदिनु भने उसले चाहिँ तपाईँ 6 महिना विदेश 6 महिना स्वदेश गरेर खान सक्नुहुन्छ नि। 1 करोड रुपियाँ ब्याज आउँछ 10%ले पनि, महिनाको एभरेजमा 10 लाख रुपियाँ भयो। 1 करोड राख्यो भने त तपाईँ 10 करोड आउँछ, महिनाको 1 करोडभन्दा कति खर्च गर्ने होइन? भनेपछि त्यो सबभन्दा पहिला त्यो मानसिकताबाट बाहिर आउनु पऱ्यो। यिनीहरूले नाफा खोजी मात्रै होइन, यिनीहरूको व्यवसाय हो,
यो भनेको यो मानसिकता नागरिकमा होइन,
आम नागरिकमा छैन यो कुरा
भनेको यो शासन सत्तामा बस्ने राजनीति गर्नेहरू यिनीहरूमै नेगेटिभिटी छ, ब्युरोक्रेसीमा पनि।
गर्ने र ब्युरोक्रेसीमा पनि यो छ,
यो तिनवटा क्षेत्र सुध्रियो भनेदेखि लगानीको वातावरण बन्छ।
सुध्रिन्छ।
अब हामी अन्त्य अन्त्यतिर छौँ।
त्यो तिनवटा क्षेत्रका नेताहरू मात्रै सुध्रि, त्यो जुन लिडरसिपमा बस्ने मान्छेहरू नेता भन्न खोजेँ मैले, अब जस्तो मन्त्रीज्यूहरू, सचिवज्यूहरू होइन, मुख्य सचिव हुनु, उहाँहरूले चाहिँ अलिकति परिवर्तन गरिदिनु भयो।
मुख्य सचिवै हुनु होला होइन,
जस्तो अब हामीलाई सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ निजी क्षेत्रप्रति धेरै नै राम्रो चाहिँ नि सोचाइराख्नुहुन्छ भन्ने जस्तो लाग्छ हामीलाई, उहाँहरूसँग भेटघाटमा उहाँहरूका कुरा सुन्दा होइन।
कुरा सुन्दा।
त्यस्ता किसिमको सबै पोजिटिभ कुरा एटिट्युड आयो भने अनि उत्साहित हुन्छन् होइन। अब हेर्नु, सबैको आफ्नो ठाउँ पेसामा माथि जाने कुरा, तपाईँ पत्रकारिता गर्नुहुन्छ, तपाईँ योभन्दा एकदम राम्रो ठाउँमा माथि जानलाई अथवा भोलि चाहिँ नि कुनै उसको चाहिँ नि हेड हुनलाई होइन, अथवा राम्रो पत्रकार हुनलाई कोसिस गर्ने हो, जागिरदारले सचिव मुख्य सचिव हुनलाई कोसिस गर्ने हो, व्यापारीले राम्रो आधिपत्य जमाउन, आफ्नो व्यापारमा आधिपत्य जमाउनु कुरा हो।
अब
पैसा मात्रै कमाउनु होइन, पैसा कमाउनु आज बिल गेटले किन काम गर्नु पर्थ्यो? टाटा भनौँ न, इन्डियाको टाटा मोटर्सले उसको त मालिक पनि एकजना कोही पनि छैन, किन चाहिँ नि विस्तार गर्नु पऱ्यो आफ्नो व्यापार? पैसा त उनीहरूलाई कमाइरहेछन्,
भनेको हरेक क्षेत्रका लक्ष्यहरू हुन्छन्, विस्तारित हुने, त्यो प्यासनमा चल्न दिनु पर्यो।
लक्ष्यहरू हुन्छन्, प्यासन हो नि हाम्रो यो त, विस्तार गरेर चल्न दिनु पर्यो।
अब अन्त्यमा छौँ हामी। अन्त्यमा चाहिँ विगतमा अस्थिर सरकार हुँदा र अहिले पछिल्लो समयको यो 2 वर्षको अवधिमा स्थिर सरकार आएपछि निजी क्षेत्रले के फरक महसुस गरिरहेछ?
अब साँच्ची नै भन्नु पऱ्यो, व्यक्तिगत रूपमा भन्छु म, आधिकारिक रूपमा सबैको त भन्न सक्दिनँ, धेरै ठुलो फरक महसुस गरेको छैन हामीले,
भनेको सरकार स्थिर हुँदैमा सुधार हुँदो रहेनछ।
हुँदो रहेनछ।
सुधार हुन सुधारको मानसिकता चाहियो।
अब एउटा मात्रै आशामा के बसेका छौँ भने अब सधैँभरि सरकारी निकायबाट आइ पनि रहेछ, हामी अहिले नियम कानुन तर्जुमा गर्दैछौँ, बनाउँदैछौँ, यसमा राम्रो गर्छौँ भनेर भन्नु भएको छ, केही केही गल्ती भए सुधार गर्छौँ भनेर भन्नु भएको छ। त्यो कुरा मात्रै हामी चाहिँ रहेछौँ, आशमा बसिरहेछौँ, आशको त्यान्द्रो चाहिँ
उहाँहरूले भनेका कुराको कार्यान्वयनको आश मात्रै बाँकी छ।
आशमा मात्रै छौँ है। तर एकदमै उत्साहित हुने खाले चाहिँ के पनि कुरा निजी क्षेत्रलाई उत्साह होइन। यसैले देखिहाल्यो त, सरकार आएको 2 वर्ष भयो, 2 वर्षदेखि लगानी आएको छैन भनेपछि अहिले आएको चाहिँ आर्थिक वृद्धि दर, अहिले देखेका चाहिँ नि आर्थिक क्रियाकलापहरू त यो त 2 वर्ष 4 वर्ष 5 वर्ष अगाडिदेखिको जुन भनौँ न संविधान आयो, त्योभन्दा पहिला चाहिँ नि शान्ति सम्झौता भयो, शान्ति सम्झौता सबैजना देशमा शान्ति छाएपछि त्यो 5 वर्ष 10 वर्षदेखि ल्याएर आएको रिजल्ट अहिले आएको छ नि। अब अहिले राम्रो नीति नियम आएन भने त यसको रिजल्ट त 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्षदेखि 10 वर्षसम्म बल्ल देखिन्छ। अनि यसको आजको आज त देखिँदैन नि त्यसको नतिजा
भनेको सुधार गर्नुपर्ने जति गरेको छैन।
छैन, पटक्कै छैन।
हस्, तपाईँहरूको यो आशाको त्यान्द्रो नचुडियोस्, अझ मजबुत हुँदै जाओस्, आशा चाहिँ विश्वासमा परिणत होस्।
त्यही आशावादी छौँ।
तपाईँहरूलाई शुभकामना।
र मुख्य कुरा त्यो जुन अर्थ मन्त्रालयले चाहिँ नि टिम गठन गरेर चाहिँ किन लगानी आएन भन्ने कुराको अध्ययन गर्ने भन्ने कुरा चलेको छ, त्योलाई चाहिँ अत्यन्त संवेदनशीलताका साथ हेरियोस्। अनि त्यहाँबाट चाहिँ नि त्यसबाट आएका फिडब्याक थियो। अनि अर्को कुरा सबै स्टेक होल्डरसँग सल्लाह गर्नु पऱ्यो नि। ठिक छ, सरकारलाई अधिकार छ, अधिकार प्राप्त सरकार हो, त्यसमाथि अहिले त दुई तिहाईको सरकार, स्टेबल सरकार गर्ने निर्णय गर्ने त अधिकार छँदैछ नि सरकारलाई। तर हाम्रो पनि सरसल्लाह लिँदाखेरि के बिग्रिन्छ र?
सरोकारवालाहरूलाई पनि साथमा विश्वासमा लियोस्।
सरोकारवालाको सरसल्लाह लियो भनेदेखि के हुँदो रहेछ के हुँदो रहेछ भन्ने कुरा त दुधको दुध पानीको पानी त्यहाँ आउँछ। त्यसपछि चाहिँ कतिसम्म उनीहरूलाई कडाइ गर्ने, कतिसम्म लिबर्टी दिने, लिभरेज दिने, कतिसम्म गयो भने अगाडि देश बढ्न सक्छ भन्ने कुराको त चाँजो पाँजो मिलाउन सकिन्छ नि। त्यति मात्रै गरिदिए भने पनि राम्रो हुन्छ भन्ने कुरो।
यहाँबाट तपाईँले दिएको सुझाव व्यक्तिगत रूपमा समूहगत रूपमा पनि दिँदै गर्नुहोला। समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि आफ्नो विचारहरू राख्ने मौका दिनुभयो। रमेशजी लगायत सम्पूर्ण सगरमाथा टेलिभिजनलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।